Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinion.
हेलमेटहरू के कस्तो आएछ, जाने फुर्सद पनि छैन त्यति धेरै होइन, अब चाहिँ बिस्तारै फुर्सद नै हुन्छ। सो आइपुग्यो है त म्याडविल्स। के छ मेरो दाइ? ओनर आकाश श्रेष्ठ। के छ दाइ?
सबै ठिकै छ भाइ।
यसको कति जति रहेछ यो बिलमलाको नेक्स्ट सबै छ है?
प्याडिङहरू सबै निकालेर वासिङ सबै।
भनेको चाहिँ LS2 छ होइन। यो LS2 कुन चाहिँ मोडल हो दाइ?
ऱ्यापिड।
ऱ्यापिड हो होइन?
कपी हेलमेटमा चाहिँ हुँदैन।
कपी हेलमेट
सिरिजको चाहिँ सस्तो खालको चाहिँ
सबभन्दा सस्तो हो एमटीको।
एमटी।
नाम सुनेको छैन होइन, तर यो हाफ हेलमेटमा चाहिँ एकदम अब गर्मी सिजनमा चाहिन्छ। सो सस्तोमा चाहिरहनु हेलमेट त एकदमै चल्यो। एजिभी LS2 के चल्छ र यो हेलमेट त्यति धेरै चलेको छ क्या। र डट सर्टिफाइड हुन्छ होइन, एकदम सेफ्टी हुन्छ। मान्छे छ, म हाई स्पिडमा बाइक कुदाउँछु। हेलमेट 15,500 भन्दा धेरै सस्तो हो नि त होइन। रिपब्लिका 13K पनि पुगेर। Hello and welcome back to my vlog HKS 46 है। अनि आज चाहिँ ग्लोभ्स छैन, ग्लोभ्स नहुनु साथै थाहा पाइसक्नु भयो होला कहाँसम्म जान लागेको भनेर। सो म चाहिँ जान लागिरहेको छु म्याडविल्ससम्म। अनि म्याडविल्ससम्म एकछिनको भएर त्यहाँ नयाँ नयाँ हेलमेट झरे अरे भन्ने हल्ला सुनेको थिएँ होइन। सो हेलमेटहरू हेरौँ अनि कस्तो हुन्छ। अनि सो गाइज हाम्रो चाहिँ अब 1.7K family पुगिसकेका छौँ होइन। अनि फाइनली च्यानल पनि मोनिटाइज भइसक्यो। सो खुसीको कुरा हो होइन। अब चाहिँ युट्युबबाट नि केही न केही हुन्छ होइन। हिजो दिनभरिमा चाहिँ 7 रुपियाँ कमाएछु मैले युट्युबबाट होइन। कमाएकै भन्ने हो, किनभने अब युट्युबमा जतिले पनि भिडियो हालिरह प्यासन आफ्नो ठाउँमा छ, धेरै थोरै इन्कमले पनि आफूलाई धेरै नै उ गर्छ होइन। त्यही हो है मेन कुरा भने चाहिँ। अरू भने त त्यस्तै नै हो। सो गाडी डेन्जर छ, ट्राफिकदेखि सात त उड्ने पाराको कुदाइदिउँ त होइन, एकछिन कुदाइदिउँ। सो चेन हल्का सुक्खा छ जस्तो लागिरहेछ होइन। अब म्याडविल्स पुगौँ अनि त्यसपछि चाहिँ हेलमेटहरू हेरौँ। आजको दिन भनेको चाहिँ हेलमेटहरू के कस्तो आएछ म्याडविल्समा होइन। धेरै दिन भयो म्याडविल्सको भिडियो नहालेको। सो हेलमेटहरूको देखाउनु गइरहेछ आजको दिन चाहिँ। अलिक टाढा जाने फुर्सद पनि छैन त्यति धेरै होइन। अब चाहिँ बिस्तारै फुर्सद नै हुन्छ अनि टाइम पनि मिलाउँछु। सो त्यही अनुसारले अगाडि बढ्नुपर्छ। ल म्याडविल्स धेरै टाढा छैन यहाँबाट। अब यहाँबाट ट्याक्क लेफ्ट राखिन्छ होइन, अनि त्यसपछि म्याडविल्स पुगिन्छ। सो चिया सिया खाउँ, एउटा भिडियो बनाऊँ अनि दाजुहरूसँग पनि भेटौँ। धेरै दिन भयो नभेटेको होइन, भेट्नु मन लागिरहेको थियो। यो ठाउँमा जहिले कहिले गाडी कहिले के कहिले के घुमाइरहेको हुन्छ यार। यताबाट छिर्दिउँ क्या हो, छिर्दिउँ छिर्दिउँ के छ र होइन, के अनि त्यस्तै हो, कहिले काहीँ गाह्रो साह्रो पर्छ, मिलाउनु पर्यो होइन। आइपुग्यो है त म्याडविल्स। अब ठ्याक्कै नेपाल पुलिस अगाडि, स्कुल अगाडि हो म्याडविल्स चाहिँ हाम्रो होइन। कोही पनि छैन क्या आज त। सो आइपुग्यो है त म्याडविल्स, कोही छैन जस्तो छ आज। सो यो चाहिँ मेरो बाइक होइन, अनि यता हाम्रो आकाश दाई म्याडविल्सको ओनर, जहिले नि ह्यान्डसम होइन। के छ मेरो दाई, के छ? हेलमेट टन्नै झऱ्यो भन्ने हल्ला सुनेको थिएँ। यसो टक्क यो कपी हेलमेट सेलमेट यताउति ओरिजिनल सोरिजिनलको मिलाएर बनाउनु पऱ्यो। सो अब भिडियो अगाडि हेरौँ होइन, हेलमेटहरूको बारेमा भनिदिन्छु, कुन हेलमेट किन्दा कस्तो मान्छेलाई ठिक हुन्छ।
यहाँ हुनुहुन्छ हाम्रो म्याडिल्सको ओनर आकाश श्रेष्ठ। के छ दाइ,
सबै ठिकै छ भाइ।
आज तपाईँसँग यसो हेलमेटको बारेमा बुझौँ कि भनेर आएको थिएँ होइन।
हजुर।
के छ हाम्रो यो हेलमेट कस्तो खालको हो? अब एजिबी त होइन यो कन्फर्म होइन, हाई कपी हो, इको स्पोर्टको रहेछ।
सबै हाई कपीहरू यिनीहरू सबै।
के छ यसको प्राइस कति जति पर्न आउँछ दाइ हामीलाई?
यो चाहिँ अलिक सस्तो नै छ होइन। यो इको स्पोर्ट हो भने यो पनि कपी हो, यो पनि कपी हो। यो चाहिँ रोयलको भयो क्या अरे, ओजे 46मा भयो।
रोयलको।
यिनीहरूको छुट्टै छुट्टै प्रिन्टहरूमा पनि पाइन्छ। अनि यो चाहिँ अलिकति सस्तो पनि छ, किनभने यो दुइटा हेर्दाखेरि अलिकति सानो पनि छ यो होइन। सो यो चाहिँ अलिकति सस्तो पनि छ। यो चाहिँ हाम्रो 6500 पर्छ।
यसको चाहिँ 6500 पऱ्यो,
6500 पर्छ। यसमा चाहिँ भाइजरहरू क्लियर भाइजर हुन्छ एउटा, एउटा यो गोल्डन मर्करी भयो, एउटा ब्ल्याकमा छ, त्यसरी आउँछ।
दुइटै आउँछ है।
यिनीहरूमा चाहिँ तिम्रो एउटा भाइजर आउँछ जुन चाहिँ क्लियर भाइजर हुन्छ। यसको चाहिँ डेकेनको भाइजर पनि मिल्छ, लकहरू भाइजरहरू
डेकेन जस्तै देखिँदो रहेछ हेर्दाखेरि होइन त।
डेकेन जस्तै देखिन्छ सबै हो।
यसको 6500 होइन त?
होइन, यसको चाहिँ 65 भयो, अनि हाम्रो चाहिँ यसको चाहिँ 8000।
यसको चाहिँ 8000।
हजुर।
के छ यिनीहरूमा भन्दा यसमा सेफ्टी अलिकति धेरै हो?
सेफ्टी त त्यही अब के भन्छ अरे, हाम्रो कपी हेलमेटै हो होइन, ओरिजिनल जतिको त हुँदैन।
हजुर हजुर
तर हेर्दाखेरि चाहिँ अब रोयलहरू यिनीहरू भन्दाखेरि चाहिँ अब तिम्रो सेपहरू हेर्दा योभन्दा अलिकति राम्रो चाहिँ रोयलै हुन्छ हुन चाहिँ होइन। रोयल भनेको जे पनि एउटा ब्रान्डै हो हुन चाहिँ। तर हाम्रो एमटी आइएलएसटोहरू जतिको त हुँदैन। तर यो दुइटा कम्पेरिजन हेर्दा चाहिँ योभन्दा यो चाहिँ राम्रै हुन्छ हुन चाहिँ।
ल ठिक छ दाइ, अरू पनि हेलमेट हेरौँ है त। यो चाहिँ हाम्रो बिलमोला होइन त? बिलमोला कुन चाहिँ मोडल हो दाइ यो?
बिलमोला नेक्स्ट।
बिलमोला नेक्स्ट हो। अब बिलमोला चाहिँ अहिले
डिफेन्डर र नेक्स्ट भन्ने हुन्छ, अनि यो चाहिँ नेक्स्टमा हो।
के छ तपाईँसँग डिफेन्डर पनि एभाइलेबल छ अहिले?
डिफेन्डर चाहिँ योभन्दा अलिक ठुलो हुन्छ सबै।
सो डिफेन्डर पनि एभाइलेबल छ, नेक्स्ट पनि एभाइलेबल छ। अनि त्यसपछि अब यो सेफ्टी फिचरको हिसाबले त अब मैले पनि पहिला युज गरिरहेको हेलमेट हो होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अहिले जस म्याक्सिमम् डेकेन र बिलमोला, डेकेनको मार्केटै आउट भए जस्तो भयो भने त एमटी र बिलमोलाले गर्दा दाइ।
यसको चाहिँ ग्राफिकहरू राम्रो राम्रो हुन्छ, इमर्जेन्सी फिचर्सहरू पनि हुन्छ कि यसमा चाहिँ।
के छ दाइ अब यसको कति जति रहेछ यो बिलमोलाको नेक्स्टको चाहिँ हामीलाई प्राइस?
यसको 14,500।
14,500 पर्छ है। के चाहिँ यसमा सर्भिसिङहरू यताउति केही छ?
सबै सर्भिसिङहरू प्याडिङहरू सबै निकालेर वासिङहरू सबै गर्न मिल्छ।
सबै छ है। सो यो चाहिँ हाम्रो बिलमोलाको भयो। सो हेर्दा पनि राम्रो देखिन्छ होइन, स्ट्राइपहरू यो एकदम राम्रो, डिटेलिङहरू एकदम राम्रो छ।
ग्राफिकहरू अरू अरू पनि आउँछ, धेरै धेरै हुन्छ यसको ग्राफिकहरू।
अनि सेफ्टीको हिसाबले पनि अब एकदमै सेफ छ यो हेलमेट चाहिँ। म नि दुई तिनचोटि यो हेलमेट लगाएर लड्दाखेरि पनि खासै त्यस्तो असर चाहिँ भएको थिएन होइन। अनि सेफ्टी पनि राम्रो लाग्यो। सो अब अरू हेलमेट हेरौँ होइन, एमटीहरू पनि राम्रो छ। बिलमोलाको चाहिँ एकदम धेरै चलिरहेछ क्या अहिले।
बिलमोलाको चाहिँ भाइजर र लकहरू चाहिँ इजिली चाहिँ पाउँछ, एभाइलेबल हुन्छ। यो लक हुन्छ,
अनि फेरि अलिकति यसको यो खोल्नुलाई सफ्ट क्या, एलएस टूहरूभन्दा यो भाइजर खोल्नु चाहिँ एकदम सफ्ट छ होइन, अलिकति गाह्रो छैन होइन, लकहरू एकदम सफ्ट हुने, प्याडिङहरू पनि।
लक खोल्न चाहिँ सजिलो हुन्छ भाइजर खोल्न चाहिँ। इमर्जेन्सी फिचर्सहरू हुन्छ, अनि तिम्रो यो चस्मा लाउनेहरूको लागि पनि त्यो पनि फिचर्सहरू हुन्छ, सबै ड्युल भाइजरहरू हुन्छ अरू अरूभन्दा चाहिँ।
ल सही हो, ल ठिक छ। सो हामीसँग अर्को हेलमेट भनेको चाहिँ LS2 छ होइन। यो LS2 कुन चाहिँ मोडल हो है?
ऱ्यापिड,
ऱ्यापिड हो होइन। कुन चाहिँ अहिले LS2 को सबभन्दा धेरै चलेको मोडल कुन छ?
यो ऱ्यापिड नै हो, सस्तो पनि हुन्छ।
यो चाहिँ केटिएमको लागि बवालै देखिँदो रहेछ होइन त, कलरहरू एकदम राम्रो होइन।
अरू अरू पनि कलरहरूमा आउँछ, ऱ्यापिडहरू अरूमा पनि आउँछ, तर सस्तोमा चाहिँ ऱ्यापिडै हो।
सस्तोमा चाहिँ ऱ्यापिड छ। कति पर्छ यसको हामीलाई मार्केट प्राइसमा?
6500।
6500 है। सो 6500मा सेफ्टीको हिसाबले नि एकदम राम्रो छ। LS2 पनि एकदमै राम्रो हेलमेट हो सेफ्टीको हिसाबले, लुक्स वाइज पनि राम्रो छ होइन। यसको चाहिँ स्पोइलरहरू चाहिँ हुँदैन होइन, अरूहरूको जस्तो स्पोइलर, बिलमोलाहरूको जस्तो स्पोइलर हुँदैन।
स्पोइलरहरू चाहिँ हुँदैन।
यसको आफ्नै छुट्टै डिजाइन छ, आफ्नै लुक्स छ होइन। अनि सो यदि ड्युकहरू चढ्ने यताउति चढ्ने यो कलरमा एकदम राम्रो हुन्छ। ड्युकको कलरमा चाहिँ एकदम म्याचिङ छ यो। सो 6500 भनेको लगभग नर्मल रेटै हो। अब यसको अरू अरू मोडलको हेलमेट पनि मैले देखाइहाल्छु यहाँ पछाडि, भिडियो हेर्दै गर्नु होला होइन।
अरू अरू यसको स्ट्रिम हुन्छ, भेक्टर हुन्छ, ब्रेकर हुन्छ।
के छ त यसमा भाइजर कुन आउँछ?
भाइजर चाहिँ आउने क्लियर भाइजर आउँछ एउटा, एउटा ब्ल्याक भाइजर आउँछ। अनि यसमा चाहिँ मर्करी भाइजर हालेको छ, ब्लू मर्करी भन्ने।
मर्करी हाल्नु भएको छ है, ब्लू मर्करी रहेछ होइन त।
यो ब्लू मर्करी हो।
सही हो, एकदम राम्रो देखाएछ होइन, मेरै फोटै देखिँदो रहेछ होइन।
हामीले चाहिँ यो भाइजर हालेर राखेको छौँ, यो चाहिँ एक्स्ट्रा छुट्टै लिनुपर्छ यो भाइजर चाहिँ।
सही हो। कति पर्न आउँछ हामीलाई यो भाइजरको मात्र किन्दाखेरि?
भाइजर 2500।
भाइजर मात्र छुट्टै नै किन्नु पाइन्छ है। सो ल एकदम राम्रो छ। सो अब हामीसँग अर्को एउटा हेलमेट छ एमटी, एकदम चलेको सिरिज। जो चलेको सिरिजको हेलमेटहरू सबै मैले देखेँ मेडल्समा आएर चाहिँ दादाले सबै झार्नु भएको छ होइन।
के छ यो एमटी नियोनमा रहेछ होइन त?
होइन, थन्डर लाइटिङ भन्छ यसलाई चाहिँ, सेन्सर थन्डर लाइटिङ भन्छ त्यो मोडलको चाहिँ।
थन्डर लाइटिङ है। एकदम राम्रो छ। के छ त यसको फिचरहरू? LS2हरूमा भन्दा अलिकति बेसी फिचर भन्ने केही छ कि यसमा, त्यस्तो के छ?
फिचर्सहरू सबै त्यही हो होइन, सबै आउँछ। यसको नि इमर्जेन्सी हुन्छ, ड्युल भाइजर हुन्छ, सबै हुन्छ यिनीहरूको नि।
डट सर्टिफाइड भइगयो होइन, ECR certified हुनै पऱ्यो।
डट सर्टिफाइड भयो, इसिआर सबै हुन्छ यिनीहरू हो।
सेफ्टीको हिसाबले नि एकदम राम्रो हुन्छ होइन, किनभने यो जहिले पनि हेलमेट किन्दाखेरि तपाईँहरूले के हेर्नु भने यो डट सर्टिफाइड र ECR लेखेको हुन्छ होइन, त्यो चाहिँ दुइटा चाहिँ भएकै हुनु पऱ्यो। अब जे पायो त्यो टाढा हुनु भएन, ओरिजिनल कपी हेलमेटमा हुँदैन होइन।
कपी हेलमेटमा चाहिँ हुँदैन।
सो त्यो हेरेर किन्नु होला हेलमेट किन्दा चाहिँ, किनभने कपी हेलमेट लाउनुभन्दा चाहिँ लुक्सको वाइज त कपी हेलमेट राम्रै हुन्छ होइन दाइ, नत्र अब बाहिरी रूपमा चाहिँ खासै त्यस्तो राम्रो हुँदैन क्या। यो चाहिँ एकदमै राम्रो छ, अब फिनिसिङहरू पनि एकदम राम्रो छ, ग्लस एकदम आइरहेको छ होइन।
यो चाहिँ एमटीको थन्डर भन्ने सिरिज आउँछ, त्यो सिरिजको चाहिँ सस्तो खालको यो चाहिँ फर्स्ट मोडल एमटीको होइन, एमटीको अरू अरू पनि हुन्छ हुन चाहिँ मोडलहरू, तर एमटीको थन्डर भन्ने हुन्छ।
सबभन्दा सस्तो हो एमटीको।
थन्डरको चाहिँ अलिकति सस्तोमा हो क्या यो चाहिँ। थन्डरको अरू अरू पनि हुन्छ, 14-15 हजार पनि, 18,000 पनि हुन्छ, तर यो चाहिँ सस्तो छ।
यसको चाहिँ कति जति पर्ला त प्राइस हामीलाई?
यसको चाहिँ 8,500।
यसको चाहिँ 8500 होइन त? जस 8500 के छ यसमा? ड्युल भाइजर आउँछ कि आउँदैन?
ड्युल भाइजर चाहिँ छैन यसमा।
ड्युल भाइ
अर्को योभन्दा अर्को यो नयाँ आएको सिरिजमा चाहिँ छ, यसमा चाहिँ छ।
यसको चाहिँ भित्र अब यो लेदरको यो प्याडिङहरू पनि एकदम राम्रो लाग्यो क्या, लेदर दिएर छ होइन।
सबै सर्भिसिङ हुन्छ, सबै हुन्छ।
नर्मल अरूमा चाहिँ यस्तो खालको हुन्छ होइन, यो खालको हुँदा चाहिँ कस्तो हुन्छ भने फोहोर हुने एकदम धेरै चान्स हुन्छ। सो यसमा चाहिँ
भाइजरहरू पनि राम्रो हुन्छ यिनीहरूको, पिन लक भाइजर आउँछ, एन्टी स्क्र्याच भन्ने हुन्छ, सबै हुन्छ यिनीहरूको।
एन्टिफग पनि राख्नु मिल्यो आफूलाई मन लाग्यो भने होइन। सो एकदम राम्रो लाग्यो। अब हामीसँग भनेको कुन चाहिँ छ अर्को दाइ?
छ हाम्रो यो के भन्छ
स्टिल बर्डहरू पनि एकचोटि हेरौँ होइन, किनभने स्टिल बर्डहरू पनि हाम्रो यो पल्सर चढ्ने मान्छेलाई एकदम राम्रो देखिन्छ है। सो हामीसँग चाहिँ अर्को भनेको स्टिल बर्डको छ, जुन चाहिँ अब हामीले डे टु डे लाइफमा लाएर हिँड्न सक्ने भयौँ, अलिकति प्राइस ओरिएन्टेड पनि एकदम सस्तो हुने भयो होइन। अनि त्यसपछि सजिलो पनि छ क्या, त्यति धेरै हेभी नै हुँदैन, वेट पनि एकदम कम छ। जस्तो यो चाहिँ एउटा स्कुटरको लागि भयो, स्कुटर चलाउनु हुन्छ भने म आफै स्कुटर चलाउँदा नि यस्तै हेलमेट लाउँछु होइन। अनि अर्को यो रन भन्ने छ, यो पनि एकदम लाइट छ। यो चाहिँ एप्रिला भेस्पाहरू चलाउनु छ भने एप्रिलाहरूलाई चाहिँ एकदम राम्रो सुट गर्छ जस्तो लाग्यो होइन। अनि यतापट्टि गएर यो चाहिँ अब फेसिनोहरू यताउतिलाई राम्रो भयो। यो नर्मल हाम्रो नर्मल बाइकहरू चलाउने अब जस्तो पल्सर 150हरू 220हरू चलाउने मान्छेहरूलाई चाहिँ कुन चाहिँ हेलमेट अलिकति बेस्ट हुन्छ भनेर सोचिरहनु भएको छ भने सस्तो प्राइसमा जसले चाहिँ एमटीहरू एफोर्ड गर्नु सक्नुहुन्न त्यसको लागि चाहिँ यो हेलमेट एकदम राम्रो छ। के छ दाइ यसको कति छ प्राइस हामीलाई?
यसको हाम्रो 4000।
यसको 4000 छ है।
यो ठ्याक्कै यो अहिले नयाँ आएको हो, यसको प्याडिङहरू पनि फरक छ। यो ठ्याक्कै पहिलाको स्टिल बडी इयर भन्छ यसलाई चाहिँ।
जस प्याडिङहरू नि नरम एकदम कम्फर्टेबल छ जस्तो छ छाम्दा नि होइन।
यो पहिलाको पनि छ छन चाहिँ, पहिलाको चाहिँ 3500 पर्छ। सबै एउटै एउटै प्राइस हो यो जताततै होइन, सबैलाई थाहा छँदैछ, 3500 पर्छ। यो चाहिँ नयाँ आएको अलिकति स्किनमा चाहिँ भएको भएर चाहिँ प्याडिङहरू सबै चेन्ज भइरहेको छ।
ल ठिक छ।
4000 छ।
यो नि हो, यो पनि स्टिलबाटै हो है हाम्रो S3 रहेछ होइन त?
यो चाहिँ स्टिल बर्डकै हो, यो पनि है अहिले भर्खर आएको S3 भन्ने रोबोट हो यो चाहिँ, यो भर्खर आयो। यसको चाहिँ 4500 छ। यसको चाहिँ खोल्ने यताउति उसो भने चाहिँ कुनै हामी हातले खोल्नु पर्दैन, बटन सिस्टम हो।
भाइजर हातले खोल्नै पर्ने होइन, थिचेपछि खोल्ने। ल
यसरी हो। यो चाहिँ नयाँ आएको रोबोट्सको हो। यो यसको फिनिसिङहरू सबै राम्रो छ, डिजाइनहरू पनि राम्रो छ।
त्यसपछि यो रनको नि एकचोटि हेरिदिउँ त।
यो पनि हो। यो चाहिँ सबै यो लेडिजहरूको, लेडिज जेन्ट्स सबैले लगाउँछ लगाउन चाहिँ। यसमा चाहिँ डबल भाइजर पनि आउँछ, डुअल भाइजर हुन्छ, स्टिल बर्डको हो।
जस्तो अब दिउँसो घाममा हिँड्नु पऱ्यो भने टक्क सजिलो नि रह होइन। त्यसपछि गएर एकदम चले होइन त यो हेलमेट त एकदमै चल्यो। एजिबी LS2 के चल्छ र यो हेलमेट त्यति धेरै चलेको छ क्या, म्याक्सिमम् मान्छे लाउने यही हो होइन त।
यो चाहिँ स्टिल बर्डको एडोनिक्स भन्ने हो। यिनीहरूमा चाहिँ भाइजर सेतो कालो सबै आउँछ। आउनु चाहिँ धेरै जसो चाहिँ लेडिजहरूले चाहिँ युज गर्नुहुन्छ।
कति छ यसको प्राइस चाहिँ हामीलाई?
यसको चाहिँ एउटा प्लेनमा आउँछ, यो प्लेनमा आउँछ। प्लेन चाहिँ हाम्रो 25 पर्छ, अनि अलिक यो प्रिन्टमा चाहिँ हाम्रो 3000 पर्छ।
3000 पर्छ है। जे होस् स्टिल बर्ड पनि हाम्रो डट सर्टिफाइड हुन्छ होइन, एकदम सेफ्टीको हिसाबले राम्रो छ।
सबै
सो किनभने यो चाहिँ अब कस्तो हुन्छ नि, एमटीहरू बिलमुलाहरू भने चाहिँ इम्पोर्टेडमा पर्नु गयो भने चाहिँ यो चाहिँ हाम्रो मेड इन इन्डियन हो।
सबै इन्डियन कम्पनी यिनीहरू सबै।
इन्डियन भयो भने एकदम कम्फर्टेबल राम्रो छ होइन। जसलाई चाहिँ प्राइसको हिसाबले अब हेलमेटलाई धेरै इन्भेस्ट नगरौँ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यिनीहरू हेलमेटहरू चाहिँ एकदम बेस्ट लाग्छ है मलाई चाहिँ। सो म्याडोसमा एकचोटि भिजिट गर्न सक्नुहुन्छ। सो हामीसँग अर्को ब्रान्ड भनेको मोभेक्स छ। यो चाहिँ अब मैले त्यति धेरै नाम सुनेको छैन होइन, तर यो हाफ हेलमेटमा चाहिँ एकदम अब गर्मी सिजनमा चाहिने नै हो। गर्मी सिजनमा गर्मी हुन्छ होइन, अब घाममा हिँड्दाखेरि चाहिँ हाफ हेलमेट ब्ल्याक भाइजरमा भयो भने चाहिँ दिउँसोको लागि चाहिँ एकदम कम्फर्टेबल हुन्छ। सो दाइसँग पनि बुझौँ यसको बारेमा। के छ दाइ यो हेलमेट कस्तो खालको हो, स्टिल बर्ड बराबरै हो कि?
यो चाहिँ हाम्रो मोबेक्स कम्पनी हो, यो पनि सबै सर्टिफाई भएर आउँछ। यो चाहिँ कस्तो हो भने हाम्रो सस्तोमा राम्रो खालको, यो चाहिँ सबैभन्दा सस्तो प्राइसमा चाहिँ फुल हेलमेट आउने भनेको यिनीहरू नै हो। सबै इन्डियन कम्पनी हो। हाफमा चाहिँ भयो, कलरहरू डिफ्रेन्ट डिफ्रेन्टमा आउँछ, प्रिन्टमा आउँछ, प्लेनमा आउँछ, सबैमा होइन।
सो यो चाहिँ इन्डियन कम्पनी हो हुन चाहिँ, स्टिल बर्ड जतिको चाहिँ होइन, तर स्टिल बर्डभन्दा अलिकति सानो हुन चाहिँ, तर सबै एकदम हलुका नै हुन्छ होइन, फर्महरू पनि राम्रो हुन्छ, नहुने होइन।
जस नर्मल्ली गर्मी महिनामा लाउनलाई एकदम कम्फर्टेबल रहेछ होइन त?
बलियो पनि हुन्छ हुन चाहिँ, तर त्यति साह्रो त अब अरू अरू हेलमेट जतिको कम्पेयर गर्नु मिल्दैन, तर ठाउँमा त छन चाहिँ।
जस प्राइसको हिसाबले पनि त अरू हेलमेटभन्दा अलिकति सस्तै छ होला नि त।
प्राइसमा त सबभन्दा फुल हेलमेट भनेको सस्तोमा यिनीहरू नै हो।
के छ यसको, कति छ हाम्रो?
यसको 2700 छ, अनि हाम्रो हाफमा चाहिँ यसको हाम्रो 2000 छ।
2000 छ है।
भाइजरहरू कालो सेतो जुन पनि पाइन्छ
डिस्काउन्टहरूको व्यवस्था नि होला नि त यसमा त।
छ।
ल यो हेलमेट चाहिँ एकदम दामी लाग्यो। सो सस्तोमा चाहिरहनु भएको छ, एकदम राम्रोमा चाहिरहनु भएको छ नि, यिनीहरू मोबेक्सको हेलमेट पनि ट्राई गर्न सक्नुहुन्छ एकचोटि आएर है। एकदम राम्रो छ। भाइजरहरू चाहिँ यसरी ट्याक्क खोल्नु मिल्ने खालको छ होइन। टक्क यो हाफ हेलमेट भयो, चिसो हावा खाँदै बाइक कुदाउने हो भने चाहिँ यो पनि एकदम राम्रो छ है। सो हामीसँग अर्को भनेको चाहिँ एजिबीको रहेछ दाइसँग। सो एजिबीको दुईवटा हेलमेट देखेँ मैले। एजिबीको यो कुन चाहिँ दाइ हो मोडल?
एजिबी K3 हो यो चाहिँ, K3को K3।
AGV K3 model, K3 model हो होइन। एकदम लुक्सहरू चाहिँ एकदमै राम्रो छ यसको चाहिँ। अब सेफ्टी, कम्फर्टेबल सब कुरा क्या, हरेक कुरा चाहिँ यसमा छ। तर के छ भने प्राइस चाहिँ अलिकति महँगो पर्न जान्छ। जसलाई चाहिँ हेलमेटमा एकदमै मलाई सेफ्टी चाहियो, हाई सेफ्टी चाहियो भन्ने हुन्छ मान्छे छ, म हाई स्पिडमा बाइक कुदाउँछु, एकदम सेफ हुनु पऱ्यो भने एजिबीको हेलमेट चाहिँ एकदम बेस्ट हुन्छ। किनभने मोटो जिबीहरूमा युज हुने हेलमेट नै यिनीहरू नै हो। यसैको अहिलेको लेटेस्ट मोडलहरू युज भइरहेको हुन्छ। यो पनि पहिला मोटो जिबीमै युज भएको हेलमेटहरू हो। अब अहिले पछिको लेटेस्ट मोडलहरू आएपछि अलिकति बजारमा हरायो कि जस्तो छ, तर लुक्स वाइज र प्राइस वाइज चाहिँ अहिले प्राइसहरू घटेर एकदम एफोर्डेबल प्राइसमा किन्न सकिन्छ एजिबीको हेलमेट। यदि तपाईँलाई ओरिजिनल लगाउनु मन छ भने। के छ दाइ यो एजिबीको कति छ यसको प्राइस?
यसको चाहिँ हाम्रो 15,500, एकदम मिलाएर।
15,500 है। एजिबीको हेलमेट 15,500 भन्दा धेरै सस्तो हो नि त होइन?
धेरै हामीले फिक्स प्राइसमा राखेको छ राख्न चाहिँ यो रेप्लिकाहरू चाहिँ उनीहरू त अझै महँगो हुन्छ होइन।
रिपब्लिका रेप्लिकाहरू त होइन? अँ
यो चाहिँ हामीले त्यही भएर यो अलि धेरै पिस पनि छैन, K3को अलिकति पुरानो मोडल पनि हो यो, अनि त्यही भएर चाहिँ हामीले चाहिँ जम्मा 2-3वटा पिस बाँकी छ।
अँ अँ अँ
यसको आउन चाहिँ 4वटा कलरमा प्रिन्टमा छ, ग्राफिकमा दुइटा यो भयो, दुइटा अरू पनि छ।
अँ अँ
अनि प्राइस चाहिँ त्यही हो।
प्राइस चाहिँ 15,000 होइन त? त्यो चाहिँ एकदम 15,000 हालेर अब हामीले 12,000मा बिलमलाई किन्नुभन्दा 15,000को एजिबी K3 लाएर हिँड्यो नि, छुट्टै सान भयो भने एजिबी लाउनु गयो नि त, त्यो लोगै काफी छ भने जस्तो छ। सो गाइस अब लगभग लगभग हेलमेटहरू यति नै हो, अरू नै छन् त हेलमेटहरू। अब एउटै मोडलको धेरैवटा हेलमेट छ होइन, त्यसलाई धेरैचोटि देखाइरहने कुरा भएन। सो यदि तपाईँहरू चाहिँ कोही हेलमेटको लागि अब एकदमै कन्फ्युज हुनुहुन्छ, कहाँ गएर किनौँ के गरौँ भन्ने जस्तो भइरहेछ भने तपाईँहरूलाई चाहिँ सो म्याडिसमा एकचोटि भिजिट गर्न सक्नुहुन्छ। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
अरू एसेसरिजहरू पनि हुन्छ
सो हजुर
होइन, अरू अरू एसेसरिजहरू पनि हुन्छ, बाइकको मोडिफिकेसनहरू छ, ग्राफिकहरू हुन्छ।
अरू अरू एक्सर्साइजहरू पनि छ, अब जस्तो टन्नै छ एक्सर्साइजहरूको कुरा गर्नुपर्दा पनि अब एउटा भिडियो बन्छ होइन। अब यदि तपाईँहरूलाई एक्सर्साइजहरूको बारेमा पनि भिडियो चाहिन्छ भनेदेखि कमेन्ट गर्नु होला तल, म त्यही अनुसारले भिडियो बनाइदिन्छु एक्सर्साइजहरूको बारेमा नि। सो एक्सर्साइजहरू यहाँ धेरै देखिन्छ, भित्रीको बबल भाइजरदेखि लिएर हरेक कुरा छ होइन। सो एकचोटि
यो माथि पनि रोयलको हेलमेटहरू हो।
भिजिट गर्न सक्नुहुन्छ। माथिको रोयलको यिनीहरू यो अनि 2020को मोटो जिपीको एडिसनको कि कुनको जस्तो लाग्छ मलाई यो होइन। सो त्यस्तो छ, एकदम राम्रो छ। अनि त्यति नै आजलाई यति भन्दै अब अर्को भिडियो चाहिँ एक्सेसरिजहरूको बारेमा बनाउनु कि नबनाउनु भनेर कमेन्ट गर्नु होला। सो अर्को भिडियोमा भेटौँला है त।